भनौँ न सुरक्षा समितिको सदस्य पनि छैन होइन, र म साधारण सुरक्षा समितिको नयाँ टिममा सदस्य पनि नरहँदै गर्दाखेरि यदि तपाईँ चाहिँ मैले स्वार्थको लागि र मेरो आफ्नो पर्सनल लागि हो भने त मलाई जतिको माया मानवीले अरू कसैलाई पनि गर्नुहुन्न। म
तपाईँलाई नै जानकारी नदिकन यो टिम भङ्ग गरियो भन्ने कुरा पनि आयो र विज्ञप्ति पनि तपाईँको आयो, बिचमा मिलो पनि
कसरी समिति गठन गरिएछ, 5जना गरेछ भनेर भनेछ होइन। त्यसमा तपाईँ चाहिँ हाम्रो भूपूहरू चाहिँ धेरै जस्तो मानिराखेको छैन भनेर भन्छ, किनकि उहाँसँग मेरो सिङ जोड्ने कुरो पनि केही पनि छैन। तर तपाईँ चाहिँ भोलि गएर उहाँलाई प्रधानमन्त्री देख्न चाहने ज्ञानु चाम्लिङ हिजोकै तन्त्रको पार्टी जस्तो हुन जाला कि भन्ने मलाई चाहिँ डर लागेर मात्रै म हरेक कुरोमा चाहिँ तपाईँ चाहिँ खबरदारी गर्ने। सामूहिक सरसल्लाह नभइकन होइन, अब यो कुरो त मैले पहिला पनि भनेको छु। जस्तो देश र जनताको माया लाग्छ र त मैले आज उठाएको छु त। पटक पटक तपाईँ चाहिँ मैले सरसल्लाहहरू भित्री हुनुपर्छ भित्री हुनुपर्छ भन्दाखेरि किन विघटन भयो त्यो पनि मलाई थाहा भएन, र किन नयाँ समिति ल्याइयो त्यो पनि थाहा भएन।
भयो होला।
नयाँ समिति पनि तपाईँ त्यसरी नै चलाउनुपर्छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम एकदम देश बनाउनु पर्नेछ। मेरै छेउमा तपाईँ जाने सुम्निया पारवाङ हाम्रो भगवान् हुनुहुन्छ, उहाँले रक्षा गरिराख्नु भएको छ, ठिकै छ।
के छ आजको यो श्रमदान के के हुँदैछ थोरै जानकारी गराइदिनु न।
आज हाम्रो श्रमदान भनेको तपाईँ जाने श्रमदातालाई थाहा छ होइन, हजुरहरू जस्तो अब चौथो अङ्गले सारा नेपालीहरूलाई पस्किनु पर्ने हुन्छ, त्यसो हुनाले उहाँहरूलाई थाहा नहुँदाखेरि चाहिँ मैले भन्नै पर्ने हुन्छ। तर सर्दु खोलामा चाहिँ ढुङ्गा टिप्ने काम भइरहेछ, त्यहाँदेखि ट्र्याक्टरले ओसार्ने काम भइरहेछ भनेदेखि तपाईँ चाहिँ यहाँनिर यो बाटो बनाउनेदेखि लिएर तपाईँ चाहिँ यो जति पनि झाडीहरू छ त्यसलाई चाहिँ फाड्ने काम हुँदैछ। अब लगभग लगभग निरन्तर श्रमदान चाहिँ यहाँ हुन्छ, तर अलिकति यो हाम्रो श्रमदानबाट गर्ने खालको काम नभएर चाहिँ अलिक पछि चाहिँ फेरि ठेकातिर जान्छ होला होइन। उहाँहरूले अब एउटा कसरी गर्नुपर्ने होइन, अब सुम्निया पार हुँदा त श्रमदानबाट त हुँदैन होइन। त्यसो हुनाले आज चाहिँ काम त्यतिमा छ।
हजुर, अब यो हुन त अब पुरानो भएको कुरा होइन, जति बेला तपाईँ क्युआरटी टिमको अध्यक्ष संयोजक हुनुहुन्थ्यो होइन, तपाईँलाई नै जानकारी नदिकन यो टिम भङ्ग गरियो भन्ने कुरा पनि आयो र विज्ञप्ति पनि तपाईँको आयो, बिचमा मिलो पनि, यो थाहा पनि छ।
अनि यो
अब यो कुरा नगरौँ कि मैले सोध्न चाहेको कुरा के हो भन्दाखेरि भङ्ग भइसकेपछि नयाँ टिम सुरक्षा दस्ता अथवा सुरक्षाको अध्यक्षको सुरक्षाको निमित्त समूह खडा गर्ने भन्ने कुरा थियो, यो कहाँ के पुगिरहेको छ?
यो कहाँसम्म के पुगेको छ भन्ने कुरो अब मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। क्युआरटी टिम भनौँ न अब भङ्ग भयो होइन, हजुरले भनिहाल्नुभयो।
हजुर,
भङ्ग भइसकेपछि नयाँ संस्था चाहिँ तपाईँ चाहिँ एउटा नीतिगत अनुसार अब पार्टीमा विधान अनुसार अब छ भन्ने कुरो छ। अब तपाईँ चाहिँ सुरक्षा समिति चाहिँ होइन, अब त्यो छ छैन मलाई पनि थाहा भएन, तर क्युआरटी टिम चाहिँ नभएकै रहेछ। तर नहुँदै गर्दाखेरि अब क्युआरटी टिम चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न हाम्रो पार्टीको विधान र नीतिअनुसार छैन भनेर चाहिँ अब हामीसँग अब एउटा सामूहिक सरसल्लाह नभइकन होइन, अब यो कुरो त मैले पहिला पनि भनेको छु। जस्तो कि अब तपाईँ चाहिँ हामी दमकदेखि आइयो, आएर राति भिज्दै भिज्दै 10 बजीतिर आइपुग्यो, म त सुति गएँ, स्टार हेर्नु पाइनँ। अचानक तपाईँ चाहिँ पिण्डेश्वरीमा मलाई नगर अध्यक्षज्यूले के अरे काम दिनुभएको थियो, जिम्मा दिनुभएको थियो। त्यहाँ तपाईँ चाहिँ म काम गर्दा चाहिँ क्युआरटी विघटन भयो भनेर चाहिँ मलाई भाइले कल गरेर भन्नुभयो। त्यसपछि थाहा भयो मलाई। अनि जस्तो कि अब तपाईँको सामाजिक सञ्जालमा पनि उहाँले गरिसक्नु भएको, मैले चाहिँ एउटा विज्ञप्ति चाहिँ किन फालेको भनेदेखि एक हप्ता अगाडि मात्रै क्युआरटी रहन्छ भन्नुभएको थियो, तर अचानक विघटन चाहिँ कसरी भयो त भन्ने खालको एउटा भएर तपाईँ चाहिँ क्युआरटी विघटन गर्नुपर्छ भन्दै गर्दाखेरि मैले नमान्ने कुरा हुँदै हुँदैन, किनकि उहाँको म त नमान्ने कुरै छैन।
हो, मान्ने नै हो त्यो त, नमान्ने त कुरै छैन, तर किन चाहिँ विघटन भयो होला?
किन विघटन भयो त्यो पनि मलाई थाहा भएन, र किन नयाँ समिति ल्याइयो त्यो पनि थाहा भएन। नयाँ समिति पनि तपाईँ त्यसरी नै चलाउनुपर्छ, हामीले पनि चलाउनुपर्छ भन्नुभएको त म त तपाईँ चाहिँ जबसम्म बाँचिन्जेलसम्म मेरो शक्ति जबसम्म रहन्छ तबसम्म म साथ दिने यो पार्टीलाई अब पनि दिँदैछु, तर पनि म त त्यो खालको मान्छे हो नि त होइन। मलाई भन्नु अथवा मलाई नभए क्युआरटीकै हाम्रो टिमलाई कसैलाई भनेको भएदेखि त्यो कुरा थाहा भइहाल्थ्यो, तर उहाँ हजुरले चाहिँ अब मानवजीले चाहिँ भन्नु भएन, तर कारण के हो त्यो मलाई पनि थाहा छैन, उहाँलाई नै थाहा छ।
भनेपछि यो सुचारू
अनि नयाँ तपाईँ चाहिँ कसरी समिति गठन गरिएछ, 5जना गरेछ भनेर भनेछ होइन। त्यसमा तपाईँ चाहिँ हाम्रो भूपूहरू चाहिँ धेरै जस्तो मानिराखेको छैन भनेर भन्छ, किनकि एउटा ज्ञानु चाम्लिङको कुनै दोष हुनु पऱ्यो, कुनै गल्ती हुनु पऱ्यो, अनि त के अरे त्यो क्युआरटी टिमदेखि निष्कासन हुनु पऱ्यो होला। अब केन्द्रीय सदस्य भएको कारणले हो भने पनि तपाईँ चाहिँ एउटा नीति विधि विधानअनुसार तपाईँ चाहिँ भनौँ न मिटिङ बसेर अथवा तपाईँ सरसल्लाह गरेर हुन्छ होला होइन, त्यो पनि नभएको।
होइन। त्यसो हुनाले तपाईँ चाहिँ यसरी एकल निर्णयबाट काम गर्नको लागि चाहिँ निकै गाह्रो हुन्छ होला भन्ने खालको विषयले मात्रै म तपाईँ चाहिँ मैले उहाँसँग मेरो सिङ जोड्ने कुरो पनि केही पनि छैन। तर तपाईँ चाहिँ भोलि गएर उहाँलाई प्रधानमन्त्री देख्न चाहने ज्ञानु चाम्लिङ, देश बनेको देख्न चाहने ज्ञानु चाम्लिङ भनेदेखि त तपाईँ चाहिँ एउटा विधि विधान अनुसार नीति अनुसार गयो भने चाहिँ तपाईँ चाहिँ देश बन्ला, प्रधानमन्त्री बन्ला भन्ने खालको विषयले मात्रै मैले धेरैले मलाई गाली गरिराख्नु भएको छ। आखिरी क्युआरटी टिम विघटन भए पनि त्यही टिम नै त्यहाँ रहने रहेछ भन्दै गर्दाखेरि आज ज्ञानु चाम्लिङ त त्यो टिममा त छैन नि त, किन छैन त?
त्यही त यो के भएर यो चाहिँ भइराखेको छैन?
त्यो थाहै छैन, उहाँलाई पनि थाहा छैन।
होइन, तपाईँको हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई त तपाईँको जीवनकाल रहिन्जेलसम्म त साथ रहन्छ नि।
मैले सुरुदेखि नै दिएको पनि छु होइन, पटक पटक तपाईँ चाहिँ मैले ज्यान बलिदान दिएको पनि हो। किनभने हरेक तपाईँको भीषण परिस्थितिमा ज्ञानु चाम्लिङ अगाडि ढाल बनेर उभिएको त देखिरहनु भएको छ तपाईँहरूले, मैले भनिरहनु पर्दैन होइन।
हो,
तर के कारणले त्यो चाहिँ थाहा छैन।
यो नयाँ नयाँ बनेको टिममा पनि तपाईँ हुनुहुन्न,
नयाँ बनेको टिममा तपाईँको म साधारण तपाईँ चाहिँ एउटा के अरे भनौँ न सुरक्षा समितिको सदस्य पनि छैन होइन, र म साधारण सुरक्षा समितिको नयाँ टिममा सदस्य पनि नरहँदै गर्दाखेरि यहाँ आगो लाग्दैछ भने मैले जाने नजाने होइन, होइन होइन कर्तव्य त हो कि, तर तपाईँ चाहिँ एउटा त्यो टिमले चाहिँ त्यो काम नै नगर्ने हो भन्दै गर्दाखेरि त्यही त मैले एउटा जस्तो क्वेसन मात्रै गरेको।
जानु पर्यो, कर्तव्य हो नि त्यो त। बुझेँ मैले।
अब जस्तो कि माथि तपाईँ चाहिँ निशानेमा तपाईँ चाहिँ भलबाडीले यात्रुहरूलाई रोकेको छ, हामी क्युआरटी टिमै गएर त्यहाँ खोलेको हो, त्यहाँ जाने नजाने होइन। अनि म केन्द्रीय सदस्य हो, के अरे भनौँ न त्यो सुरक्षा समितिमा रहनु हुँदैन भन्दै गर्दाखेरि अनि के अरे केन्द्रीय सदस्य त तपाईँ चाहिँ भइपरि आउँदाखेरि तपाईँ चाहिँ भीषण परिस्थिति कुदेर जाने नजाने होइन। केन्द्रीय सदस्य हुँदै गर्दाखेरि तपाईँ चाहिँ क्युआरटी टिम र तपाईँ चाहिँ भनौँ सुरक्षा समितिमा नबस्ने त्यो हुन्छ र? त्यो त अब त्यो चाहिँ थाहा भएन। तर तपाईँ चाहिँ जबसम्म मेरो शरीर रहन्छ तबसम्म यो पार्टीलाई तपाईँ चाहिँ मैले माया लाग्छ र त मैले आवाज उठाएँ त, देश र जनताको माया लाग्छ र त मैले आवाज उठाएको छु त। पटक पटक तपाईँ चाहिँ मैले सरसल्लाहहरू भित्री हुनुपर्छ भित्री हुनुपर्छ भन्दाखेरि नभइसकेपछि मैले कहाँ पुकार्ने त? म त एउटा सानो मान्छेले पुकार्दाखेरि त कसैले सुन्दैन।
हो, पछिल्लो पल्ट
अनि मैले एउटा उहाँले सामाजिक सञ्जालमा हाम्रो तपाईँको क्युआरटी टिम सबैको मतलब विघटन भयो भनेर लाउनु हुँदैछ भने मैले विज्ञप्ति बुझाउनु पनि एउटा अहिलेको लोकतन्त्रमा त दिन हुने होला नि त होइन।
लोकतन्त्रको गुण नै भनौँ न।
मैले गलत गरेको छु भनेदेखि सारा
होइन, यसलाई त गलत रूपमा लिनु भइरहेको छैन होइन। र पछिबाट त्यो पछिल्लो कालमा अध्यक्ष हर्क साम्पाङले सरी पार्टीभित्र कुनै पनि गुट उपगुट चल्दैन, गुट उपगुट गर्नेलाई राखिँदैन भनेर स्ट्याटस पनि लेख्नु भएको थियो, हेर्नु भएको थियो होला नि।
हजुर अनि गुट गर्ने
यो गुट उपगुटको खेल भयो कि के हो, कि के छ?
गुट यदि गुट भएको छ भने त तपाईँले तिनीहरूलाई कारवाही गर्नु पऱ्यो नि त होइन र? अब हरेक कुरो तपाईँ चाहिँ पार्टीभित्र प्रुफ हामीले बनाइँदैन। उहाँले एउटा भनौँ न एउटा उदाहरण, एउटा मेरो साथीले भनौँ मेरो पार्टीको साथीले गल्ती गर्छ भने मैले भिडियो बनाइराख्ने, उसले गल्ती गर्छ भने तपाईँ बोलाएर सम्झाएको हुनु पऱ्यो, ऊ सुध्रेको हुनु पऱ्यो, प्रुफै चाहिन्छ होइन। हरेक कुरोको तपाईँ चाहिँ पार्टीभित्र पनि प्रुफ भन्नु थाल्यो भने त तपाईँ चाहिँ एक एकको भिडियो बनाउँदै हिँड्नु पऱ्यो नि त होइन र? धेरैचोटि तपाईँ चाहिँ समीक्षा बैठकमा चाहिँ उहाँलाई सम्झाइ हुनु पऱ्यो होइन, सुध्रिनु पऱ्यो भन्दै गर्दाखेरि चाहिँ समीक्षा बैठक नभएको कारणले गर्दाखेरि मैले चाहिँ अब तपाईँ चाहिँ एउटा देश र जनतालाई मैले माया गरेको कारणले गर्दाखेरि मैले तपाईँ चाहिँ त्यो एउटा विज्ञप्ति बुझाएको।
अब फेरि नयाँ बन्ने सुरक्षा दस्ताभित्र तपाईँ पनि रहनुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
म त तपाईँ चाहिँ यो देश बनाउनु पर्ने हो, जहीँ पनि म रहने हो नि, तर तपाईँ चाहिँ त्यहाँ नै राखिँदैन अपमानित भनेर राख्दै राखिँदैन भनेदेखि त तपाईँ चाहिँ मेरो के चाहिँ गल्ती हुनु पऱ्यो?
राखिएन भने तपाईँको भूमिका के रहन्छ?
म त तपाईँ चाहिँ छोडिदिन्छु नि अब, किन म तपाईँ चाहिँ त्यति साह्रो विद्रोह गर्ने मान्छे नै होइन नि। मैले तपाईँ चाहिँ सारा जनता र हाम्रो देशको लागि मैले आवाज उठायो, त्यति मेरो एउटा दायित्व थियो, मेरो कर्तव्य थियो। यदि तपाईँ चाहिँ त्यति मैले आवाज उठाएन भने हिजोको पार्टी र हाम्रो पार्टीमा के अर्थ रहेन? हिजोकै तन्त्र नै हुन्छ भनेदेखि त तपाईँ चाहिँ नयाँ पार्टी भनेर हामीले भन्दै गर्दाखेरि तपाईँ चाहिँ भन्नु सकिन्छ र? आज मैले तपाईँ चाहिँ जुन आवाज उठाएको छु होइन, जुन कुरोको आवाज उठाएको छु, उहाँले तपाईँ चाहिँ त्यसलाई इन्स्योर गरेको हुनुपर्छ होइन। जस्तो कि हिजो तपाईँ चाहिँ भीषण परिस्थिति जुन जेनजी आन्दोलन थियो त्यति बेलामा तपाईँ चाहिँ केपी ओलीज्यूलाई हरेक उहाँको पार्टीको दस्तावेजदेखि लिएर तपाईँ चाहिँ हरेक पार्टीको तपाईँ चाहिँ त्यहाँका सदस्यहरूले चाहिँ यसो गर्नु हुँदैन भनेर भनेको भएदेखि आज तपाईँ चाहिँ उहाँ प्रधानमन्त्री हुन्थ्यो नि होइन र?
सरी,
सबै कुरो अध्यक्षले गरेको चाहिँ हाई हाई सबै कुरोलाई छोडिदिँदाखेरि त तपाईँ चाहिँ हिजोको परिस्थिति आएको होइन र? त्यो परिस्थिति नहोस् भनेर त तपाईँ चाहिँ मैले आवाज उठाउनु। यदि तपाईँ चाहिँ मैले स्वार्थको लागि र मेरो आफ्नो पर्सनल लागि हो भने त मलाई जतिको माया मानवीले अरू कसैलाई पनि गर्नुहुन्न।
जस्तो लाग्छ मलाई चाहिँ। हरेक कुरो म राम्रो भएर हिँड्थेँ नि, तर म एउटा व्यक्तिलाई मात्रै राम्रो गरेर भएन नि त, सारा जनतालाई त जनताको म्यान्डेट, जनताको कुरोलाई र देशलाई त तपाईँ चाहिँ भोलि गएर अप्ठ्यारो हुने कुरो चाहिँ नहोस् भनेर मैले आवाज उठाएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, बिचमा तपाईँ लाइभ पनि आउनु भएको थियो होइन? लाइभ आउनुभएको फोटोको स्क्रिनसट गरेर अध्यक्ष हर्क साम्पाङले सेयर पनि गर्नुभएको थियो, त्योभित्र निकै भावुक चोटिलो शब्दहरू पनि प्रयोग गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो पछि तपाईँहरूको फोन संवाद अन्य कुराकानीहरू केही पनि भएको छैन, कसरी अगाडि बढ्ने के गर्ने भन्ने बारेमा केही भएको छैन।
छैन छैन छैन। एउटा म जस्तो नर्मल मान्छेको आवश्यकता होला, तर आवश्यकै नभए जस्तो भयो नि त होइन। म जतिको एउटा मान्छे भनौँ न, एउटा साधारण श्रमदाताको आवश्यकता होला होइन, तर म जतिको अब तपाईँ चाहिँ मान्छेको आवश्यक नभएको जस्तो पनि देखियो। तर अब उहाँको विचार हो होइन, उहाँको तपाईँ चाहिँ उहाँले खोल्नु भएको श्रम गर्नुभएको श्रमदानदेखि लिएर गर्नुभएको पार्टीदेखि लिएर हाम्रो योगदान पनि तपाईँ चाहिँ अब सायद उहाँलाई माथि पुर्याउनु त राम्रै नै छ जस्तो लाग्छ मलाई आफूले आफूलाई चाहिँ होइन, त्यही हो सर।
हजुर, अब यो पछिल्लो कालमा एकजना जहिरो पत्रकारले जुन हर्क साम्पाङमाथि गरेको टिप्पणी छ नि, यो अहिले सर्वत्र आलोचनाको विषय बनेको छ, तपाईँको व्यक्तिगत भनाइ के छ?
अनि खासै तपाईँ चाहिँ यो भनौँ न नराम्रो टिका टिप्पणी जस्तो कि ज्ञानु चाम्लिङले भित्र कुरोहरू निकालेर के गर्छ भन्ने खालको त्यो खालको गलत अगुवाहरू चाहिँ नफैलाइदिनु होला। किनकि जो जो तपाईँ चाहिँ पत्रकारहरूले हामीलाई त्यो खालको एउटा टिका टिप्पणी गरिराख्नुपर्छ, जो जो नेपाली दाजुभाइ तथा दिदीबहिनी विरोधी साथीहरूले हामीलाई गाली गरिराख्नुहुन्छ, तपाईँहरूको लागि पनि हामीले काम गरिरहेको छौँ। आज तपाईँ चाहिँ 98 डेजमा 42-43 किलोमिटर चाहिँ तपाईँ चाहिँ पाइप तानेर चाहिँ एउटा वर्ल्डमा तपाईँ चाहिँ राम्रो काम गरेर चाहिँ तपाईँ चाहिँ राम्रो राखेको छ भनेर नेपालीहरू हो भन्दै गर्दा त छाती त तपाईँहरूको पनि चौडा हुन्छ नि त होइन। त्यसो हुनाले हामीले तपाईँहरूको लागि पनि राम्रो काम गरिरहेको छौँ, राम्रो कामलाई राम्रो भन्नु सक्नु पऱ्यो होइन। तर यो हिजोदेखिको तपाईँ चाहिँ सिस्टम बनेको सिस्टमलाई चाहिँ हटाउनु चाहिँ नसकिने रहेछ उहाँहरूकै कारणले गर्दाखेरि। किनकि तपाईँ चाहिँ एउटा नर्मल मुद्दा फाँटदेखि लिएर तपाईँ चाहिँ अदालतदेखि लिएर जेलभित्रसम्म तपाईँ चाहिँ घुसपेट र तपाईँ चाहिँ कमिसन चलिरहेको छ। त्यो हिजोदेखिको तपाईँ चाहिँ एउटा सिस्टमहरूलाई हटाउनलाई धेरै गाह्रो हुन्छ तपाईँहरूको कारणले गर्दाखेरि। त्यसलाई तपाईँ चाहिँ हटाउन कोसिस गरौँ, आउने पिँढीहरूको लागि सजीकरण हुन्छ।
हजुर, सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउन लागि निकै खट्नु भएको छ तपाईँहरूको टिमले नै, क्युआरटी टिम अहिले त छैन, त्यति बेला पुरा सुरक्षाकोदेखि लिएर हरेक काम गरेको थियो। यो ठाउँमा चाहिँ केही कामहरू चाहिँ ठेक्का लाउनुपर्छ भन्ने कुरा पनि आएको छ, यो सुन्नु भएको छैन तपाईँले?
म त त्यो सुनेको छैन, तर अहिलेसम्म तपाईँ चाहिँ जबदेखि यो तपाईँको यो माथि जेसिबीले सम्याउनु पर्ने थियो त्यतिखेर पनि अलिक परिस्थिति यहाँ गाह्रै थियो। ज्ञानु चाम्लिङ नै चाहियो, ज्ञानु चाम्लिङ नै आएर सम्याएको हो होइन। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो बिचमा यो केही स्वार्थ र तपाईँ चाहिँ पदभोगीहरू आएछन्, उहाँहरू पनि सुध्रिनुपर्छ पार्टीभित्र। म चाहिँ त्यो भन्छु, म सिधै भन्छु। किनकि किन साथीहरू बोलेको छैन त भन्दाखेरि मलाई बा भोलि के अरे मेरो पद नदिने हो कि मेरो स्वार्थ पुरा नहुने कि भनेर चाहिँ तपाईँ चाहिँ मुख बारेर तपाईँ चाहिँ भएको कुरोलाई चाहिँ तपाईँ चाहिँ साथ दिएर अगाडि जानुपर्छ। त्यसरी मात्रै भोलि गएर तपाईँ चाहिँ देश र जनताको हामीले आशालाई चाहिँ जस भरोसा बनाउन सकौँला, नत्र भने तपाईँ चाहिँ हामीले चाहिँ फेरि पनि हिजोकै तन्त्रको पार्टी जस्तो हुन जाला कि भन्ने मलाई चाहिँ डर लागेर मात्रै म हरेक कुरोमा चाहिँ तपाईँ चाहिँ खबरदारी गर्ने मान्छे।
भनेपछि नयाँ आउनुभएका साथीहरू अलि हाबी हुँदै जाँदैछन्।
नयाँ पुरानो पनि छौँ हामी, पुरानो श्रमदाताले पनि। अहिले तपाईँ चाहिँ ग्रास लेभलको श्रमदातालाई कसले चिन्छ? ग्रास लेभलको श्रमदाता किन आउँदैछन् त भन्दाखेरि हामी सिनियर श्रमदाताको भूमिका कमी कमजोर भएर हामीले चिन्दैनौँ। हामी मान्छे गर्दैनौँ, नयाँ आउनेलाई हाई हेलो, अब पुरानोलाई चाहिँ तपाईँ चाहिँ के अरे त्यहीँ घर छेउमा नयाँलाई गाडीमा लिनु जाने, पुरानोलाई वास्ता गर्ने नगर्ने, उनीहरूको पनि मन हो नि त होइन। ग्रास लेभलको के अरे श्रमदाताले होला नि त यो के अरे राष्ट्रिय पार्टी बनाउनु सफल बनाएको, आज नाम राख्नु त होइन। धेरै कुरोहरू अब तपाईँ चाहिँ भनौँ न त्यो कुरोहरू चाहिँ सिनियर श्रमदाताको भूमिका हुन्छ। सिनियर श्रमदाता नै तपाईँ चाहिँ माननीयको भनौँ न अथवा अध्यक्षको चाहिँ तपाईँ चाहिँ प्यारो भएर तपाईँ चाहिँ म मात्रै एउटा स्वार्थ पुरा गर्छु भनेर चाहिँ हुँदैन। त्यसो हुनाले तपाईँ चाहिँ यो शून्य पारुहाङ बनाउनको लागि अथवा हिजोदेखिको तपाईँ चाहिँ देखभाल गर्नको लागि क्युआरटी भूपो क्युआरटी टिम भनौँ न, पूर्व क्युआरटी टिमको ठुलो भूमिका छ। किनकि नत्र भने आज यो तपाईँ चाहिँ एउटा डस्टबिनको डाँडा हुन्थ्यो। हर दिन तपाईँ चाहिँ यहाँ भिजिटर आउनुहुन्छ, उहाँलाई थाहा हुँदैन। अब तपाईँ चाहिँ हरेक फोहोर गरेर जानुहुन्छ, हरेक दिन तपाईँ गस्ती गरेर चाहिँ क्युआरटी टिमले काम गरेको छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ सारा हाम्रो पार्टीको पुरानो श्रमदाताहरूको भूमिका चाहिँ के हो भन्ने कुरो हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, हुन्छ, हस्।
हस्। दर्शक महानुभावहरू, यहाँ सुम्निमा पारुहाङको थान देखिराख्नु भएको छ। ज्ञान दाइ उता जाँदै हुनुहुन्छ, भर्खरै कुराकानी गरियो। नयाँ कुरा भनेको यहाँनिर चाहिँ अब यो थान वरिपरि फुल रोप्नको लागि तयारी गरिँदै गरिएको रहेछ। दर्शक महानुभावहरू, उहाँहरूले पोलिथिन ल्याएर टक्क टक्कसँगले माटो राखेर मल राखेर रेडी गरिराख्नु भएको छ। यहाँनिर अब पूजा गर्ने पूजाआजा गर्ने मान्छेहरू पनि धेरै आउनु भएको छ। अघि नै गरेर गइसक्नुभयो, उहाँहरू श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताहरू आफ्नो आफ्नो जिम्मेवारीमा रहेको कामहरू गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा अर्को एपिसोडमा मैले के कुरा राखिसकेको छु तपाईँले बुझिसक्नु भएको छ। यति भन्दै बिदा पनि हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। ल यहाँ भएको सरसफाइहरू सबै